अर्घाखाँचीको सन्धिखर्क 6 सुपा देउराली पोखेडाँडामा सामुदायिक होमस्टे सञ्चालनमा आएका छन्। प्रसिद्ध सुपा देउराली मन्दिर र नर्तनाञ्जल पर्वतको नरपानीमा आउने पर्यटकलाई लक्षित गरी सञ्चालनमा ल्याइएको होमस्टेबाट डाँडाकाँडा र हिम श्रृङ्खला देख्न सकिन्छ। प्रसिद्ध सुपा देउराली मन्दिरदेखि करिब 6 किलोमिटर क्षेत्रमा पर्ने यस ठाउँमा परम्परागत गाउँले परिवेशका घरहरूमा होमस्टेमा पर्यटकलाई मकैको ढेँडो, मकैको चाख्लाको खिर, केराउको चाख्लाको खिर, सिस्नोको सुप, कोदोको रोटी, कोदोको ढिँडो, फापरको रोटी, लोकल कुखुरा, लोकल खसीको मासु लगायतका परिकार खाना दिने गरिएको छ। कच्ची घरमा पाहुना राख्ने कोठा, सुधारिएका ओछ्यान लगायत भान्सा लगायतका पूर्वाधार निर्माण भएका छन्। सुपा देउराली पोखेडाँडा सामुदायिक होमस्टे समितिका अध्यक्ष भुवन सिंह दर्लामी गाउँठाउँमा केही गर्ने उद्देश्यका साथ होमस्टे सञ्चालनमा ल्याएको बताउनुभयो।
नेपालमै बसेर केही सिक्नुपर्छ भन्ने उद्देश्यका साथ विदेश छोडेर आएको व्यक्ति हुँ। त्यसपछि काम गर्दै जाँदाखेरि तपाईँको मेडपा कार्यक्रम सन्धिखर्क नगरपालिकाले यहाँ हामीलाई चाहिँ होमस्टे अवधारणा ल्याइदिनु भयो। सिपहरू सिक्यौँ अनि प्रमाणपत्रहरू ल्यायौँ। अनि त्यसमध्येबाट हामी चाहिँ अब होमस्टे चाहिँ सञ्चालन चाहिँ तीव्र गतिमा लानुपर्छ भन्दै गर्दा पनि एउटा हामी सुपा देउराली मन्दिरको धार्मिक स्थल यति व्यापक छ, त्यसको पनि हामी लगभग 6 किलो 6.5 किलोमिटरको अन्तरमा छौँ र पनि हामी अझै ओझेलमा परिरहेका छौँ।
होमस्टेमा अहिले 7 घर परिवार जोडिएका छन्। कपिलवस्तुको बसाई छाडेर आफ्नै भूमिमा केही गर्न पर्दछ भन्ने उद्देश्यका साथ जन्मथलोमा फर्केर होमस्टेमा पनि भेटिन थालेका छन्। होमस्टेको प्रभावकारी प्रचार आवश्यक रहेको सञ्चालकहरूको भनाइ छ।
गुन्द्रुकको अचार, कोदाको ढिँडो, सेलरोटी। अब कोदा उहिले उहिले दाजुले उ गर्दिनथे, अचेल बिर्सिसके। अचेलकाले पहिलाकाले गरेको चिज अचेलकाले बिर्सिसके के तिनी।
लगभग 7-8 वर्ष अघि तराईमा घर बनाएर मेरो परिवार, मेरो बालबच्चा पनि तराईमा पढाउने राख्ने सोचले बनाएँ। अनि 8-9 वर्षको अन्तरालमा मलाई त्यहाँको वातावरण, त्यहाँको स्थिति, सबै मौसम, प्रतिकूल मौसम, सबै चिज खासै मलाई सुहाउँदो लागेन। अनि यहीँको वातावरणमा, यही स्वच्छ वातावरणमा बस्नुपर्छ, यही अर्ग्यानिक चिज खानुपर्छ, अरूलाई पनि खुवाउनुपर्छ भन्ने उद्देश्यले र कि व्यावसायिक रूपमा पनि गर्नुपर्छ केही भन्ने उद्देश्यले यो होमस्टे सुरु गरेँ।
सन्धिखर्क नगरपालिकाको सहकार्यमा वडा कार्यालयले होमस्टे सम्बन्धी तालिम समेत दिएपछि व्यवसायलाई सुधार र व्यवस्थापनमा सहयोग पुगेको छ। होमस्टेमा ठूलो सङ्ख्यामा पाहुना आउँदा बाजागाजा सहित स्वागत गर्ने गरेको स्थानीय हिरामाया पुन्जालीले बताउनुभयो।
हाम्रामा चार फेर आउन हो बाजा बजाउन, पाहुना आउँदा यहाँ आएर बाजा बजाउने, चारचोटि बजाउन, ए माथिबाट पैसा फाल्न, भरर रमाइलो नाच्न या रमाइलो गर्नुहुन्छ आएका पाहुनाले पनि।
सुपा देउराली दर्शनमा जाने पर्यटकलाई लक्षित गरिएको यो होमस्टेले स्थानीय उत्पादन र रैथाने अन्नबालीको प्रयोग मार्फत पर्यटन प्रवर्धन गर्नुको साथै आय आर्जनमा बढाउने लक्ष्य राखिएको छ। इमेज समाचारका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।